हामी आउँदाखेरि पुतली बजार नगरपालिकाका सबै बस्तीहरूमा कच्ची सडकहरू पनि पुगेको अवस्था थिएन। हामीले सबै बस्तीहरूमा कच्ची सडकहरू हामी पुर्यायौँ। अनि अब हिजो सङ्घीयता हुने बेलामा सदरमुकामको चहलपहल व्यापक थियो। अब अहिले स्याङ्जा जिल्लामा 11वटा तह भइसकेपछि 6वटा गाउँपालिका, 5वटा नगरपालिका भइसकेपछि आफ्नो आफ्नो सदरमुकाममा चहलपहल छ होइन। त्यसो भएको हुँदाखेरि हामीले स्याङ्जाको सदरमुकाममा अलिकति चहलपहल ल्याउनको निम्ति तनहुँसँग, कास्कीसँग होइन, हाम्रो जोडिएको पालिका पनि हो कि। अब त्यसो भएको हुँदाखेरि हामीले त्यो कास्की तनहुँसँग जोड्ने हाम्रा सडकहरू होइन, त्यहाँ एकदम त्यसलाई व्यवस्थित गरेर हामी लाने काम चाहिँ गरेका छौँ। अनि त्यसपछि हामीले जुन गाउँपालिकाहरू जस्तै अब बिरुवा गाउँपालिका पनि हामीसँग जोडिएको छ, अर्जुन चौपारी गाउँपालिका जोडिएको छ, आदिखोला गाउँपालिका जोडिएको छ, फेदीखोला गाउँपालिका जोडिएको छ होइन। यसरी अब भिरकोट नगरपालिका हामीसँग जोडिएको छ र हामीले त्यो सडकहरू यी सबैसँग जोडिएका सडकहरू त्यो ठाउँको स्तर उन्नति गर्नुपर्छ भनेर एउटा सञ्जाल नै कि त्यो गरेका छौँ। अनि रिङ रोडको अवधारणाले हाम्रो 14 वटै वडामा एउटा रिङ रोड, एउटा वडाबाट पसिसकेपछि अर्को वडामा 1 नम्बरबाट पसिसकेपछि 14 नम्बरमा निस्किने होइन, त्यो खालको पनि हाम्रो यो सेटेलाइट सिटी प्रदेशले चाहिँ घोषणा गरेको छ पुतली बजार नगरपालिकालाई। त्यसमा चाहिँ हामीले भिजन राखेका छौँ, त्यो अनुसारको होइन डिपिआर बनेर अगाडि बढेको छ। र समग्र रूपमा गर्दाखेरि अहिले अब हामी के गर्दैछौँ भने बाटोहरू कालो पत्रेहरू गर्दैछौँ। अब हामीले कच्ची सडक बनाइसक्यौँ, अब हामीले कालो पत्रे गर्दैछौँ। अब अहिले हाम्रो सरकारले वर्ल्ड ब्याङ्कबाट ऋण लिएको हामीलाई अनुदान 2025सम्म सम्पन्न गर्ने हिसाबले अहिले हामीलाई लगभग 56 करोड 17 लाख रुपियाँ यतिखेरै मैले सम्झौता गरेर गएको छु। र नगरपालिकाकै तर्फबाट पनि हामीले 7 किलोमिटर 5 किलोमिटर बाटाहरू अब कालोपत्रे गर्ने अभियानमा हाम्रो चलेको छ होइन। अब यसरी अब त्यो बाटोको स्तर उन्नति, सडकहरूको हामीले स्तर उन्नति सबै वडामा स्तर उन्नति गरेर सदरमुकाममा आउनको निम्ति सजिलो बनाउने काममा हामी लागिरहेका छौँ।
तपाईँको कार्यकाल सकिँदासम्म सबै वडाका स्थानीय नागरिकहरूले सदरमुकामसम्म आउन र नियमित रूपमा प्रयोग गर्नुपर्ने सडकहरू स्तरीय बन्छन् र 12 महिना चल्ने खालका बन्छन्।